ओके, योभन्दा अगाडि हामीले च्याप्टर 11 को एपिसोड 1मा च्याप्टरको कन्सेप्ट र केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। लगायत च्याप्टर 1देखि च्याप्टर 10सम्म भएका इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियोजहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। अब एपिसोड 2मा बाँकी रहेका केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा यस भिडियोमा डिस्कसन गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, ठिक छ नि? ल, पहिलो क्वेसन्स रहेको छ डिफाइन रिवार्ड, पुरस्कारलाई परिभाषित गर्नुहोस्। Explain the qualities of effective reward system र प्रभावकारी रिवार्ड पुरस्कार प्रणालीका चाहिँ क्वालिटिजहरू, गुणहरू के के रहेका छन् त, त्यसको बारेमा एक्सप्लेनेसन्स गर्नुहोस् भनेर भनेको छ। पहिला सुरुमा चाहिँ हामीले पुरस्कार भने के हो त्यो कुरा बुझौँ है त। पहिला यहाँ मैले सर र इङ्ग्लिसमा यसो न पढिदिएँ है त, टुच्च लाएर। ल, Reward refers to the monetary and non-monetary benefits provided to employees in recognitions of their performance, effort, skills or contributions to the organization. Rewards motivate employees to work better and remain committed to organizational goal. Following qualities are to be considered in making the reward systems more effective भनेर भनेको छ। अब यसलाई चाहिँ नेपालीमा पुरस्कार भने के हो त भन्दाखेरिमा चाहिँ पुरस्कार भनेको कर्मचारीहरूको प्रदर्शन, प्रयास, क्षमता तथा सङ्गठनप्रतिको योगदानको कदर स्वरूप दिइने आर्थिक र गैर आर्थिक प्रोत्साहन अथवा सुविधालाई चाहिँ हामीले पुरस्कार भनेर भन्छौँ। यसले चाहिँ कर्मचारीहरूलाई राम्रो काम गर्नको लागि प्रेरित गर्छ र अर्गनाइजेसन्सप्रति चाहिँ एकदमै के बनाउँछ त, निष्ठावान बनाउँछ। त्यस कारणले गर्दाखेरिमा चाहिँ पुरस्कार दिने गरिन्छ र पुरस्कारको त्यस कारणले महत्त्व छ भनेर पनि हामीले यसरी यसलाई डिफाइन गर्न सक्छौँ है त। र अब यसका क्वालिटिजहरू के के छन् त भन्दाखेरिमा चाहिँ पहिलो रहेको छ फेयर एन्ड इक्विटेबल भनेर भनेको छ है त। Fair and equitable, न्यायपूर्ण र समान भनेको के त भन्दाखेरिमा चाहिँ पुरस्कार प्रणाली न्यायपूर्ण र समान तब मानिन्छ जब पुरस्कार प्रदर्शन, मेहनत र योगदानको आधारमा वितरण गरिन्छ भने त्यस्तो अवस्थामा चाहिँ फेयर एन्ड इक्विटेबल भन्ने कुरो गरिन्छ कि होइन। आफन्तवाद, पक्षवाद होइन वा व्यक्तिगत सम्बन्धका कारणले होइन कि उसको मेहनत, उसको योगदानको आधारमा चाहिँ कसैलाई पुरस्कार दिइन्छ भने त्यसलाई हामीले फेयर एन्ड इक्विटेबल भनेर भन्छौँ। त्यस कारणले यो एउटा इफेक्टिभ रिवार्ड सिस्टमको एउटा के भयो त, यो क्वालिटिज भयो, गुण भयो भनेर चाहिँ हामीले भन्नु पऱ्यो है त। त्यस्तै गरेर अर्को रहेको छ पर्फर्मेन्स बेस्ड भनेर भनेको छ, प्रदर्शनमा आधारित होइन। र कर्मचारीहरूले चाहिँ reward should be direct link to the employee performance and result के पुरस्कार चाहिँ कर्मचारीहरूको प्रदर्शन र उपलब्धिसँग प्रत्यक्ष रूपमा चाहिँ जोडिएको हुन्छ, जोडिनुपर्छ। र राम्रो काम गर्ने मान्छेले चाहिँ त्यसले हायर रिवार्ड्स पाउनुपर्छ क्या, जसले गर्दाखेरिमा चाहिँ उत्कृष्टता, जसले गर्दाखेरिमा चाहिँ अर्गनाइजेसन्सको उत्कृष्टता र उत्पादकत्व पनि वृद्धि हुन्छ नि त होइन। अब राम्रो काम गर्नेलाई नि उही पुरस्कार दिएको छ, नराम्रोलाई गर्नेलाई नि उही दिएको छ भने त्यस्तो अवस्थामा चाहिँ त्यहाँनिर बाइसको अवस्था सिर्जना हुन सक्यो, अथवा राम्रो काम गर्ने मान्छेले चाहिँ अझ राम्रो काम गर्ने हौसला प्राप्त भएन होइन। तर यदि राम्रो काम गर्ने, एकदमै राम्रो काम गर्ने मान्छेलाई हायर रिवार्डको व्यवस्था गर्यो भने त त्यसले गर्दाखेरिमा चाहिँ ऊ एकदमै के हुन्छ त, ऊ अलिकति इन्करेज हुन्छ र अर्गनाइजेसन्सको ओभरअल प्रोडक्टिभिटी पनि बढाउँछ। त्यस कारणले पर्फर्मेन्सको आधारमा चाहिँ पुरस्कार दिँदाखेरिमा चाहिँ राम्रो हुन्छ। त्यस कारणले यो एउटा गुण हो भनेर भन्नु पऱ्यो होइन। अर्को रहेको छ मोटिभेसनल है। मोटिभेसनल प्रेरणादायी भनेर भनेको छ। अब effective reward system should be increase moral job satisfactions and motivation, encouraging employees to work harder and remain committed to organizational goal भनेर भन्नु पऱ्यो। यसमा चाहिँ प्रभावकारी पुरस्कार प्रणालीले चाहिँ उत्साह होइन, जागिर सन्तुष्टि र प्रेरणा वृद्धि गर्नुपर्छ, जसले चाहिँ कर्मचारीहरूलाई चाहिँ अझ राम्रोसँग काम गर्न र सङ्गठनका लक्ष्यप्रति निष्ठावान बनाउँछ। त्यस कारणले यो मोटिभेसनल पनि एउटा क्वालिटिज भयो। त्यस्तै गरेर अर्को रहेको छ ब्यालेन्स रिवार्ड भनेर भनेको छ, सन्तुलित पुरस्कार। यो भनेको कस्तो त भन्दाखेरिमा चाहिँ उत्तम पुरस्कार प्रणालीमा चाहिँ आर्थिक र गैर आर्थिक दुवै प्रकारका पुरस्कारहरू हुन्छन्, जस्तै तलब, बोनस होइन, भत्ता होइन, पदोन्नति, प्रशंसा, कदर, तालिम र करियर जस्ता सबै कुराहरूलाई चाहिँ ब्यालेन्समा चाहिँ पुरस्कार सन्तुलित ब्यालेन्स दियो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ कुनै इम्प्लोइमा त्यस्तो विभेदको अवस्था सिर्जना हुँदैन। त्यस कारणले गर्दाखेरिमा एउटा गुण हो भनेर भन्नु पऱ्यो होइन। त्यस्तै गरेर अर्को रहेको छ ट्रान्सप्यारेन्ट एन्ड प्रेडिक्टिभ होइन, पारदर्शी र एकदमै चाहिँ प्रिडिक्टिभ भनेको चाहिँ पूर्वानुमान योग्य, पूर्वानुमान योग्य भनेर भन्नु पऱ्यो। अब पुरस्कार प्रणाली चाहिँ स्पष्ट र पारदर्शी हुनुपर्छ, होइन? लुकाएर छिपाएर अथवा आफन्तलाई, नातावाद किरपावादलाई दिने जस्तो कुराहरू गर्नु भएन। एकदमै चाहिँ पारदर्शी हुनु पऱ्यो, राम्रो पर्फर्मेन्स गर्नेले पाउनु पऱ्यो, होइन? त्यस कारणले पुरस्कार प्रणाली चाहिँ स्पष्ट र पारदर्शी हुनुपर्छ। कर्मचारीले चाहिँ पुरस्कार कसरी निर्धारण हुन्छ भन्ने कुरा बुझ्न सक्नुपर्ने र आफ्नो प्रदर्शन अनुसार कस्तो परिमाण आउँछ भनेर चाहिँ अनुमान गर्न सक्ने चाहिँ हुनुपर्छ। त्यस कारणले यो ट्रान्सप्यारेन्ट एन्ड प्रेडिक्टिभ पनि एउटा के भयो त? क्वालिटिज भयो भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ कस्ट इफेक्टिभ भनेर भनेको छ है। कस्ट इफेक्टिभ भनेको चाहिँ लागत प्रभावी। अब यो भनेको चाहिँ पुरस्कार प्रणालीले चाहिँ उचित खर्चमा बढी प्रेरणा दिनुपर्छ। लागत पुरस्कार प्रणालीले चाहिँ उचित खर्चमा बढी प्रेरणा दिनुपर्छ। Reward should provide maximum motivational at a reasonable cost के, होइन? पुरस्कार प्रणालीले चाहिँ उचित खर्चमा बढी प्रेरणा दिनुपर्छ। यसले चाहिँ कर्मचारीहरूलाई लाभ पुर्याउँदा पुर्याउँदा पनि सङ्गठनका लागि वहनयोग्य र दीर्घकालीन रूपमा चाहिँ टिकाउ हुनुपर्छ भनेर भन्नु पऱ्यो कस्ट इफेक्टिभलाई। The system, cost इफेक्टिभमा चाहिँ the system must benefit employees with while remaining affordable and sustainable for the organizations भनेर चाहिँ कस्ट इफेक्टिभलाई त्यसरी एक्सप्लानेसन्स गर्नु पऱ्यो। त्यस्तै गरेर अर्को निड बेस्ड, होइन? आवश्यकतामुखी हुनु पऱ्यो कि पुरस्कार कर्मचारीहरूको आवश्यकता अनुसार दिनु पऱ्यो। आवश्यकता र कामको प्रकृति, होइन, सिप स्तर र अपेक्षासँग चाहिँ मिल्नुपर्छ र विभिन्न कर्मचारीहरूले विभिन्न प्रकारका पुरस्कारहरू, जस्तै पैसाका कुराहरू, रिकग्निजेसन्सका, ट्रेनिङका कुराहरू चाहिँ तिनीहरूलाई चाहिँ मूल्यवान ठान्न सक्छन्। त्यस कारणले यो कस्ट चाहिँ, त्यस कारणले यो निडी, होइन, निड आवश्यकतामुखीलाई चाहिँ त्यसरी चाहिँ दिनुपर्छ, होइन? इम्प्लोइलाई चाहिँ करेज गर्नको लागि त्यस्तो कुरा दिनुपर्छ भन्ने कुरा चाहिँ यो एउटा क्वालिटिजको रूपमा भयो। त्यस्तै गरेर अर्को रहेको छ कम्पिटेटिभ, प्रतिस्पर्धी भनेर भनेको छ। पुरस्कार प्रणाली चाहिँ उद्योग तथा बजार स्तरसँग प्रतिस्पर्धी हुनुपर्छ, होइन? जसले गर्दाखेरिमा चाहिँ सङ्गठनलाई योग्य तथा प्रतिभाशाली कर्मचारीहरूलाई कर्मचारी आकर्षित र टिकाइराख्नको लागि के गर्छ त भन्दाखेरि चाहिँ मद्दत गर्छ। त्यस कारणले यो अर्को के भयो त? इफेक्टिभ रिवार्ड सिस्टमको अर्को क्वालिटिज भयो भनेर यसो नि एक्सप्लानेसन्स के गर्नु पऱ्यो त? एक्सप्लानेसन्स गर्नु पऱ्यो है त। कुरा क्लियर छ नि? हो, यो चाहिँ एक्जामिनेसन्समा आउन सक्छ। आयो भने यी पोइन्ट्सहरू लेख्ने र मैले भनेअनुसार यसो टुच्च एक्सप्लानेसन्स गरिदिने है। ल ल, अब अर्को क्वेसन हेरौँ त। Explain the different types of rewards भनेर भनेछ। पुरस्कारका विभिन्न टाइप्सहरू के के छन् त भन्दाखेरिमा चाहिँ यसलाई तिनवटा टाइप्समा विभाजन गरेको छ। एउटा भनेको on the basis of feeling, अर्को भनेको on the basis of economy, अर्को भनेको चाहिँ अन the basis of इभोल्युसन्सको आधारमा तिनवटा टाइपमा रिवार्डलाई तिनवटा टाइपमा विभाजन गरिएको छ र ती तिनवटा टाइप्सका चाहिँ दुई दुईवटा पोइन्ट्सहरू पनि छन् है त। ल, पहिलोमा चाहिँ हामी on the basis of feeling, अनुभूतिको आधारमा चाहिँ दुई टाइपमा चाहिँ यो रिवार्डलाई वर्गीकरण गरिएको छ। एउटा भनेको इन्ट्रेन्सिक रिवार्ड भनेको छ, अर्को चाहिँ एक्सट्रेन्सिक रिवार्ड भनेर भनेको छ। एउटा भनेको चाहिँ आन्तरिक पुरस्कार भनेर भन्छ यसलाई नेपालीमा, अर्कोलाई चाहिँ बाह्य पुरस्कार भनेर भन्छ। कसको आधारमा त? यो फिलिङको आधारमा है त। र यो आन्तरिक पुरस्कारमा चाहिँ यी पुरस्कारहरू जुन आन्तरिक पुरस्कारहरू हुन्, यी पुरस्कारहरू चाहिँ कर्मचारीहरूको आन्तरिक भावना र सन्तुष्टिबाट प्राप्त हुन्छन् क्या यी इन्ट्रेन्सिक रिवार्डहरू है। अनि यसमा चाहिँ उपलब्धि, गर्व, होइन, अनि जिम्मेवारीको कुराहरू र सिकाइ र आत्मविकाससँग सम्बन्धित मनोवैज्ञानिक तथा भावनात्मक पुरस्कारहरूलाई चाहिँ हामीले आन्तरिक पुरस्कार भनेर भन्छौँ है त। यी आन्तरिक पुरस्कारहरू चाहिँ पर्सनल फिलिङ अफ सेटिस्फ्याक्सनसँग सम्बन्धित, एचिभमेन्ट, प्राइड, रेस्पोन्सिबिलिटी चाहिँ लर्निङ एन्ड सेल्फ डेभलपमेन्टसँग सम्बन्धित सँग चाहिँ यो आन्तरिक पुरस्कारहरू के हुन्छन् त भन्दाखेरिमा चाहिँ आधारित हुन्छन्। अनि they are psychological and emotional reward। तिनीहरू चाहिँ एकदमै भावनात्मक अथवा चाहिँ मनोवैज्ञानिक, यस्ता खालका चाहिँ रिवार्डहरू भावनात्मक अथवा मनोवैज्ञानिक हुन्छन् अथवा मनोवैज्ञानिक हुन् भनेर चाहिँ इन्ट्रेन्सिक रिवार्ड चाहिँ हामीले त्यसरी एक्सप्लानेसन्स गर्न सक्छौँ। अर्को रहेको छ एक्सट्रेन्सिक रिवार्ड, बाह्य पुरस्कार भनेको चाहिँ अब इन्ट्रेन्सिक भनेको चाहिँ त्यही भित्रैको सिकाइको आधारमा अथवा आत्मविकासको आधारमा मनोवैज्ञानिक रूपमा जुन पाउने पुरस्कारलाई चाहिँ हामीले इन्ट्रेन्सिक भनेर भन्छौँ भने एक्सट्रेन्सिक भनेको चाहिँ यी पुरस्कारहरू संस्थाभन्दा बाहिरबाट प्राप्त गरिने जुन खालका पुरस्कार छन्, त्यसलाई हामी एक्सट्रेन्सिक रिवार्ड्स भनेर भन्छौँ। अनि जस्तै तलबको कुराहरू, बोनसको कुराहरू, होइन, अनि अन्य चाहिँ प्रमोसन्सको कुराहरू, अन्य चाहिँ ट्यान्जिबल फर्म अफ रिवार्ड, होइन, अन्य चाहिँ भौतिक अथवा दृश्य, भौतिक वा दृश्य पुरस्कारहरू जुन चाहिँ देखिन्छन् आँखाले, होइन, चाहिँ ती अन्य चाहिँ बाहिरी संस्थाबाट बाहिरबाट चाहिँ संस्था बाहिरबाट प्रदान गरिने जुन खालका पुरस्कारहरू छन्, तिनीहरूलाई चाहिँ हामीले एक्सट्रेन्सिक रिवार्ड्स भनेर भन्छौँ। यी चाहिँ अन the basis of फिलिङका आधारमा छन् है त। त्यस्तै गरेर अन the basis of इकोनोमीको आधारमा पनि हामीले यहाँनिर पुरस्कारलाई वर्गीकरण गर्न सक्छौँ। आर्थिकको आधारमा भन्नाले चाहिँ एउटा फाइनेन्सियल रिवार्ड हुन्छ, अर्को चाहिँ नन फाइनेन्सियल रिवार्ड हुन्छ, दुईवटा त हुन्छन् नि, होइन? अब फाइनेन्सियल रिवार्ड अथवा आर्थिक अथवा नगद पुरस्कार भन्नाले चाहिँ के बुझिन्छ त भन्दाखेरिमा चाहिँ यस प्रकारका पुरस्कारहरू चाहिँ नगद वा आर्थिक स्वरूपमा प्रदान गरिन्छ कि, होइन? कसैले चाहिँ अर्गनाइजेसन्सभित्र अथवा बाहिर चाहिँ राम्रो काम गर्यो भने तिनीहरूलाई चाहिँ पैसोको आधारमा चाहिँ पैसो दिएर चाहिँ पुरस्कार दिन्छ भने त्यसलाई हामीले चाहिँ फाइनेन्सियल रिवार्ड भन्छौँ। जस्तो इक्जाम्पलको लागि स्यालेरी, वेजेस, होइन, चाहिँ कमिसन, प्रफिट सेयरिङ जस्ता कुराहरू त ती पैसैसँग सम्बन्धित कुराहरू हुन् नि। हो, ती चाहिँ हो। त्यसरी चाहिँ के गरिन्छ त भन्दाखेरिमा चाहिँ प्रफिट त्यसरी चाहिँ पुरस्कार दिन्छ भने, त्यस्तो खालको पुरस्कारलाई चाहिँ नगदसँग सम्बन्धित पुरस्कार दिन्छ भने त्यसलाई हामीले फाइनेन्सियल रिवार्ड भनेर भन्छौँ भनेर सर्टकटमा त्यति बुझे भइहाल्यो है। अनि अर्को रहेको छ नन फाइनेन्सियल रिवार्ड, गैर आर्थिक पुरस्कार भनेर भन्छ। अब गैर आर्थिक पुरस्कारहरूमा चाहिँ यिनीहरू चाहिँ नगदमा नभएर चाहिँ मान सम्मानको आधारमा दिइने पुरस्कारहरू पनि हुन्छन् नि त। कसैलाई पैसै चाहिन्छ भन्ने छैन नि त। जस्तो तपाईँले राम्रो काम गर्नुभयो, टक्क चाहिँ पैसा नदिएर टक्क अलिकति टिका सिक्का लगाइदियो टक्क भने त्यो चाहिँ उनीहरूको चाहिँ सम्मानको रूपमा, होइन, उनीहरूले गरेको कार्य वातावरणको आधारमा, होइन, उनीहरूलाई चाहिँ त्यसरी नगद बाहेक अन्य तरिकाबाट चाहिँ पुरस्कार दिइन्छ भने त्यस्तालाई चाहिँ हामीले नन फाइनेन्सियल रिवार्ड भनेर भन्छौँ कि, होइन? These rewards are not given in monetary forms. They motivate employees through recognitions, respect, होइन, status and work environments rather than cash. Cash बाहेकको अन्य तरिकाबाट पुरस्कार दिइन्छ भने त्यसलाई हामीले नन फाइनेन्सियल रिवार्ड भनेर भन्छौँ भनेर चाहिँ त्यो कुराहरू तपाईँले बुझ्नु पर्यो है त। ल, अब यसको चाहिँ अन्तिम रहेको छ on the basis of evaluation, मूल्याङ्कनको आधारमा। मूल्याङ्कनको आधारमा पनि तपाईँको दुईवटा दुईवटा टाइप्सहरू छन्। एउटा भनेको चाहिँ मेम्बरसिप रिवार्ड्स, होइन, सदस्यता आधारित पुरस्कार र अर्को भनेको चाहिँ पर्फर्मेन्स रिवार्ड, प्रदर्शन आधारित पुरस्कार। प्रदर्शन आधारित पुरस्कार, यो पेन त प्रदर्शन आधारित पुरस्कार भनेर भनेको छ। अब यो मेम्बरसिप रिवार्ड्स भन्नाले चाहिँ यी पुरस्कारहरू प्रदर्शनको आधारमा होइन, चाहिँ सङ्गठनको सदस्य भएको कारणले गर्दाखेरिमा चाहिँ, सङ्गठनको मेम्बर भएको नाताले चाहिँ पुरस्कार पाइन्छ भने त्यसलाई हामीले मेम्बरसिप रिवार्ड भनेर भन्छौँ। जस्तो चाहिँ अब त्यहाँ चाहिँ अब चाहिँ सङ्गठनभित्र भएका ती सम्पूर्ण कर्मचारीहरूले चाहिँ सम्मानको रूपमा जुन खालको पुरस्कार पाउँछन्, त्यसलाई हामीले मेम्बरसिप रिवार्ड भनेर भन्छौँ भने पर्फर्मेन्स रिवार्ड्स अथवा प्रदर्शनको आधारमा आधारित, प्रदर्शनमा आधारित पुरस्कार भनेको चाहिँ यी पुरस्कारहरू चाहिँ कर्मचारीहरूले चाहिँ प्रदर्शनी गरेको आधारमा, उनीहरूले गरेको कामको आधारमा, उनीहरूले ल्याएको नतिजाको आधारमा चाहिँ प्रदान गरिन्छ भने त्यसलाई हामीले पर्फर्मेन्स रिवार्ड्स भने। नामैमा छ नि त, होइन? पर्फर्मेन्स गऱ्यो, उनीहरूले चाहिँ कामको प्रदर्शन गरे, उनीहरूले केही उपलब्धि गरे, होइन, केही राम्रो नतिजाहरू प्राप्त गरे भने हो, त्यसको आधारमा दिने रिवार्डलाई चाहिँ हामीले पर्फर्मेन्स रिवार्ड भनेर भन्छौँ। मेम्बरसिप रिवार्ड भनेको चाहिँ अर्गनाइजेसन्सभित्र मेम्बर बनेको आधारमा, होइन, चाहिँ, होइन, बनेको आधारमा अथवा सङ्गठनको सदस्य भएको कारणले गर्दाखेरिमा चाहिँ प्रदान गरिने जुन खालको पुरस्कार छ, त्यसलाई हामीले मेम्बरसिप रिवार्ड्स भनेर भन्छौँ। जस्तो मेम्बरसिप रिवार्डको इक्जाम्पलको लागि चाहिँ जब सेक्युरिटी, होइन, चाहिँ जस्तै इन्सुरेन्सको कुरा हुनसक्छ, होइन, रिटायरमेन्ट बेनिफिट हो, त्यो चाहिँ मेम्बरसिप रिवार्ड भएको कारणले गर्दाखेरिमा चाहिँ पाउने सुविधाहरू हो भने पर्फर्मेन्स रिवार्ड्समा चाहिँ जस्तो चाहिँ तपाईँको पर्फर्मेन्स बोनस, होइन, पर्फर्मेन्स गरेर पाउने, होइन, त्यस्तै गरेर मेरिट पे, होइन, मेरिट तलब, त्यस्तै गरेर चाहिँ तपाईँलाई चाहिँ दिने चाहिँ जस्तो उत्साह के अरे, सरी, तपाईँलाई जस्तै चाहिँ तपाईँले जस्तो इन्सेन्टिभ रिवार्ड जस्तो कुराहरू, होइन, प्रोत्साहनका आधारमा दिने, तपाईँले राम्रो पर्फर्मेन्स गरेर प्रोत्साहनको आधारमा तपाईँले रिवार्ड पाउनुभयो भने त्यो पर्फर्मेन्स रिवार्ड्स भइहाल्यो, होइन? हो, यस्तो यस्तो कुरा छ। यसरी चाहिँ यो टाइप्स अफ रिवार्डलाई चाहिँ यसरी हामीले तिन भागमा वर्गीकरण गऱ्यौँ। पहिलो भनेको चाहिँ on the basis of feeling, दोस्रो भनेको चाहिँ on the basis of economy र इभोल्युसन, होइन? एफई फीको आधारमा चाहिँ रिवार्डलाई वर्गीकरण गरिन्छ भनेर बुझ्दा पनि भयो, एफई फी। अनि तिनीहरूका दुई दुईवटा पोइन्ट्सहरू छन् है त। ल, इक्जामिनेसन्सको प्रिपेरेसन्स कस्तो गर्नुभएको छ त? ल, राम्रो गर्नुभयो होला भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। र च्याप्टर 12लाई चाहिँ तपाईँले स्व अध्ययन गर्नुहोला अथवा योभन्दा अघिल्लो वर्ष पढाएको भिडियोहरू पनि छ, मैले त्यही प्लेलिस्टमा लिङ्क गरिदिउँला, त्यो 12को त्यहाँबाट हेर्नु होला। र एनालाइसिस गरेको क्वेसन्सहरू पनि मैले एनालाइसिस 12को पनि, च्याप्टर नम्बर 12को पनि एनालाइसिस गरेर राखिदिएको छु। अनि त्यो हेर्नुभयो भने लगभग च्याप्टर नम्बर 12लाई पनि कभर गर्न सकिन्छ। र इक्जामिनेसन्सको लागि एकदमै है, एकदमै बेस्ट अफ लक है, Best of luck. अब मैले गर्न सक्ने जति चाहिँ मैले यहाँनिर गरिसकेँ होइन। च्याप्टर 1देखि च्याप्टर 11सम्म लगभग म्याक्सिमम् क्वेसन्सहरू मैले कभर गर्ने प्रयास गरेको थिएँ र तपाईँले कतिजनाले हेर्नुभयो। अब हेर्नै पर्छ भन्ने त होइन, केही पनि जान्नु भएको नजानेर जानुभन्दा मैले पढाएका क्वेसन्सहरू चाहिँ गरेर गयो भने केही न केही चाहिँ उपलब्धि गर्न सकिन्छ, केही न केही कुराहरू लेख्न सकिन्छ। सकेसम्म मैले जुन कुराहरू कन्सेप्ट अगाडि भनेको छु टपिकलाई, हो त्यो टपिकको कन्सेप्ट मजाले बुझ्नुभयो भने ग्रुप सीमा चाहिँ लगभग एनालाइटिकल वेमा आफ्नै मौलिक शैली प्रस्तुत गर्ने खालका क्वेसन्सहरू बढी आउने भएको कारणले अलिकति एनालाइटिकल भएर पनि तपाईँहरू सोच्नु होला र त्यसरी एक्जामिनेसन्स दिनु होला। सकेसम्म इक्जाम क्वेसन्सहरू चाहिँ नछोड्नु होला होइन, केही न केही लेखेर आउनु होला, 35 मार्क्स ल्याइहालिन्छ है। ल, इक्जामिनेसन्सको लागि बेस्ट अफ लक। र च्याप्टर नम्बर 12लाई चाहिँ म त्यहीँ लिङ्क गरिदिउँला प्लेलिस्टमा, त्यहाँबाट हेर्नु होला है त। ल, thank you very much. Keep watching, keep learning, keep rocking है। अनसब्सक्राइब नगर्ने नि, थर्ड इयरमा पनि काम छ, फोर्थ इयर, उता मास्टर कता कता पढ्ने हो, त्यतै त्यतै काम छ है त। ल, thank you.